काठमाडौं महानगरपालिकाले नयाँ बस पार्क भन्दा बाहिर राखिएका सार्वजनिक यातायातका टिकट काउन्टरहरू हटाउन सुरु गरेको छ। टिकट काउन्टरहरू हटाउन नगर प्रहरीहरूसँगै सुरक्षाका लागि नेपाल प्रहरीको टोली पनि परिचालन गरिएको छ। नगर प्रहरीहरूले टिकट काउन्टरका बोर्ड हटाउने काम जारी राखेका छन्। काठमाडौं महानगरपालिकाले यसअघि सूचना जारी गरेर नयाँ बस पार्कभित्रबाट मात्रै टिकट काट्ने व्यवस्था गर्नुपर्ने भन्दै त्यसभन्दा बाहिर राखिएका सबै टिकट काउन्टर हटाउन निर्देशन दिएको थियो। कलङ्की, गौशाला, कोटेश्वर, बालाजु, सुन्धारा लगायत क्षेत्रका काउन्टरहरू राखेर सार्वजनिक गाडीका टिकट बिक्री हुँदै आएका थिए। जथाभावी राखिएका टिकट काउन्टरले सहरको सुन्दरता हटाएको, सवारी साधनको चाप बढ्दा ट्राफिक व्यवस्थापनमा पनि कठिनाई भएको र जथाभावी राखिएका टिकट काउन्टरबाट यात्रुहरू ठगिएको गुनासो थियो।